500 रुपियाँ जति दिनु।
तँलाई अस्ति भर्खर दिए यहाँ पैसा, अहिले भन्ने बित्तिकै कहाँबाट पैसा दिने? यहाँ काम पनि आइरहेको छैन।
ए खाजा खानु हो कि दिनु।
खाजा खाने भए भित्र जाने, बिहानको भात तताएर खाने, बरु मलाई पनि तताएर ल्याइदे। लखर लखर हिँडेछ, अझ खाजा खान तँलाई पैसा चाहिन्छ।
ओइ के भयो?
ए के पनि होइन,
सेन्टी भएर बसिरहेको छ। भोक लाग्यो तँलाई?
छैन, पर्दैन,
के खान्छस्? के मोमो भन्छु तँलाई?
होइन होइन छोडिदिए, पैसा पनि कम छ क्या।
ए पैसाको टेन्सन नलिने यार, त त्यत्रो केटाहरूलाई खुवाइरहेको छु, युरोपदेखि आइरहेको छु यार साथीहरू भाइ भेट्नलाई, पैसाको टेन्सन लिएर बस्छ यार यो। म दाइलाई मोमो भन्छु, दाइ ल हेर भाइ, यहाँ हेर युरोपको बिचको फोटो हेर न, बिचको फोटो यहाँ कस्तो दामी छ तिमी।
के छ? बस। के लिन्छौ?
हामीलाई ठिकै छ।
म खुवाउँछु क्या तिमीलाई। भाइ सुन न, एउटा चिकन चिल्ली गरिदिनु।
ए हजुर दाइ, त्यो प्रोसेसको कुरा
पोर्चुगल थाहा छ? युरोपको सबैभन्दा सजिलै जान मिल्ने ठाउँ। म त्यहाँबाट तिमीलाई काम मिलाइदिन्छु। त्यस्तै 6-7 महिनामा टिआर पाइन्छ। अनि त्यो युरोपको जुनसुकै ठाउँमा गएर काम गरे पनि भयो। त्यसपछि त काम गर्ने, पैसा कमाउने, मोज गर्ने। सुन, 150 जतिमा म तिम्रो सबै काम गरिदिन्छु।
1,50,000।
ल यो भाइ हेर त, यो भाइ छ नि, 6 महिना अगाडि मैले उसलाई युरोपमा पठाएको 2 लाखमा। अब अहिले यो फोटो पनि हाल्न थालिसक्यो। काम गर्न सक्नेलाई त 6 महिना पनि लाग्दैन होला। तिमी त हेर्दाखेरि पनि बाटो छौ, तिमीलाई त 6 महिना पनि लाग्दैन होला है। खाऊ न।
आमा के गरेर सघाउनु पर्छ मैले?
देखिनस् के गरेर आज कहाँबाट सघाउने भूत चढ्यो हँ तँलाई?
मैले आज एउटा मान्छे भेटेको थिएँ होइन, त्यो मान्छेले के भन्यो भने 1,50,000 रुपियाँ दियो भने उसले युरोप पठाइदिन्छ अरे है। अनि पहिला युरोप जाने, युरोपको पोर्चुगल जाने, पोर्चुगलमा 6 महिना काम गर्ने, अनि 6 महिना काम गरेपछि युरोपको जहाँ गएर काम गर्दा नि हुन्छ।
1,50,000 चाहिँ सिधैमा आउँछ, आकाशबाट बर्सिन्छ भन्ठानेछस् पैसा।
त्यो अस्ति हजुरले सेभिङ गर्नुभएको थियो नि, त्यो पैसा दिनु।
त्यो के को लागि सेभिङ गरेर थाहा छ?
ए बाबा, जेको लागि जम्मा गरे पनि म हजुरलाई 6 महिनामा रिटर्न गरिदिन्छु क्या। 6 महिनापछि मेरो जब पनि हुन्छ, हजुरको पैसा पनि हुन्छ, अनि म अरू पनि पैसा कमाउँछु नि त।
तैँले यहाँ हल्लिएर खा जस्तो सजिलो हुन्छ भन्ठाने युरोपमा गएर काम गर्न?
ए बाबा, म कस्तो बुझ्नुहुन्न यार, म के गर्न खोज्दैछु? हजुर मलाई पैसा दिनुहुन्न, म अरू कुरा जान्दिनँ, मलाई पैसा दिनु भएन भने अरूतिर गइदिन्छु।
तैँले मलाई धम्क्याएको?
मैले धम्क्याएको कुरा जान्दिनँ, म अरूतिर गइदिन्छु भन्दैछु, म जान्छु पनि। दाइ यो पैसा।
ए लिउँ भाइ।
ए हुन्छ
ल भाइ, अब युरोपको तयारी गरे हुन्छ, प्याकिङ सुरु गरे हुन्छ अब। ल भइन्छ भाइ।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
दाइ, गिरिश आउनु भएको छ है?
ए हजुर, गिरीश भाइ चिन्नु नि त।
अस्ति मैले भेटेको थिएँ।
ए त्यो दाइ भन्नुभएको, त्यो दाइ त कहिले काहीँ मात्र आउनुहुन्छ, खै आज त खासै देखेको छुइनँ। हजुर हुन्छ।
गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइल रेजिस्टर गरिएको छैन।
होइन तँलाई के भयो? कसको रिस देखाएको? जथाभावी सामान फालेर के भयो भने?
के भएको छैन।
अनि रिस किन देखाइरहेको? यो सामान किन फालिरहेको? मैले त भन्दै थिएँ ऊ बेलामै पैसा खला डुब्ला है, जो पाइदिएको कुरा नसुन भनेर।
अनि मलाई चाहिँ थाहा थियो त त्यो मान्छे चोर छ भनेर।
खुब कुरा पत्याएर 6 महिनामा तेरो पैसा तिर्छु, युरोप गएर खुब कमाउँछु भन्थिस् त। खोजिस्, फोन गरिस्?
त्यो मान्छे कहीँ पनि छैन, फोन पनि स्विच अफ।
ऊ बेलामा भन्दा चाहिँ अरू कति मान्छेलाई पठाएको छ, जसरी भए पनि जान्छु म तिर्छु भन्थिस् त। अब खोज कसरी खोज्दो रहेछस्।
मलाई थाहा छैन के गर्ने भनेर।
मरिमरि कमाएको पैसा तँलाई त्यसै छोड्छ थाहा छैन अझ।
अब टेन्सन नगर, पुलिसकोमा जाउँला।